नमस्कार। जन्मदै सुख लिएर जन्मेका हुन्छन् यी चार राशि भएका व्यक्तिहरूले। हो, यी राशि भएका व्यक्तित्वहरूको जीवनमा सुखले विशेष महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जन्मदा सुख लिएर जन्मन्छन्, तर परिस्थिति र वातावरण जस्तो भए तापनि यदि आफ्नो सुख पाउने वातावरण छैन भने पनि पछि गएर सुख आर्जन गर्न सक्दछन्। अब ती राशिहरूको बारेमा जानकारी दिनुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ अथवा चाहिँ गुरुसँग चिन्ह देखाउन मन लागेको छ भन्ने लाग्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईँको चिन्ह विश्लेषण भने अवश्यमेव गराउने नै छौँ। र होइन, गुरुसँग प्रत्यक्ष कुराकानी गरेर, व्यक्तिगत कुराकानी गरेर, गुरुसँग बोलेर नि मलाई चिन्ह हेराउन मन लागेको छ भने भिडियो ओपन गर्ने बित्तिकै, जुन कुनै मेरो भिडियो ओपन गर्ने बित्तिकै तपाईँले सुरुमा वाट्सएप नम्बर देख्नुहुन्छ। वाट्सएपमा त्यही वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना भने हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी प्रदान गर्नुपर्नेछ र गुरुसँग कतै व्यक्तिगत भेट्न मिल्छ कि अथवा भेटेरै चिना हेराउन मन लागेको छ भन्ने कतिपय हुनुहुन्छ भने हामी यति बेला तपाईँहरूसँग चितवनबाट बोलिरहेका छौँ, हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। र तपाईँ आफ्नो बाबु नानीहरूको चिना बनाउन चाहनु भएको छ, चिना लेख्न चाहनु भएको छ भने हामीलाई जन्ममिति समय वाट्सएपमा पठाउन सक्नुहुनेछ। हामी तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। तपाईँ जुन कुनै ठाउँमा भए तापनि हामीलाई चिना बनाउन लगाएको खण्डमा हामी तपाईँको चिना बनाएर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ निर्धक्कका साथ चिना बनाउन पनि अवश्यमेव सक्नुहुनेछ। अब भने आजको विशेष विषय प्रसङ्गमा अगाडि बढौँ। कुन चाहिँ चार राशि रहेका छन् जुन राशिहरू जन्मजात सुख लिएर जन्मेका हुन्छन् अथवा जीवन नै सुखका साथ जस्तो दुःख परे तापनि सुखका साथ बिताउने कोसिस गर्छन्। केही राशिका व्यक्तित्वहरू जन्मजात नै भाग्यमानी हुन्छन्। जन्मजात नै जन्मने बित्तिकै भाग्य लिएर उपस्थित भएका हुन्छन्। यी मानिसहरूले आफ्नो जीवनमा सबै कुरा सजिलै पाउँछन्। उनीहरूले सुखमयको जीवन बिताउँछन्, अपार धनको मालिक पनि बन्न सक्दछन्। समग्रमा उनीहरूले आफ्नो जीवन पद, पैसा, प्रतिष्ठा सब थोक प्राप्त गर्न सक्दछन्। यस्ता व्यक्तित्वहरू निकै किस्मतवाला पनि हुन्छन् र आफ्नो भाग्यमा राजयोग पनि लेखेर आएका हुन्छन्। आज विशेषतः तपाईँलाई यस्तो राशिको बारेमा जानकारी दिन गइरहेका छौँ जुन राशिहरू निकै सुखमय जीवन व्यतीत गर्नेछन् र निकै भाग्यमानी पनि मानिन्छन्। यसमा सबैभन्दा पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरू सबैको लागि प्रिय पात्रको रूपमा चिनिनेछन्। यी व्यक्तित्वहरू मोज मस्ती र रमाइलोमा खुब जीवन यापन गर्ने, जीवन बिताउन खोज्ने स्वभावका हुने गर्दछन्। यी व्यक्तित्वहरूमा चाहे होस् या नहोस् आफू चाहिँ आनन्दको साथ अगाडि बढ्नुपर्छ भन्ने भावना यिनीहरूमा सदैव हुने गर्दछ। यी राशि भएका व्यक्तित्वहरूको लाइफस्टाइल अत्यन्त लोभ लाग्दो हुने गर्दछ। यदि यी व्यक्तित्वहरूसँग आफूलाई आवश्यक पर्ने धन छ भने त्यसको प्रयोग गर्न यी व्यक्तित्वहरू विशेष जानेका हुन्छन्। यी व्यक्तित्वहरू आफू एक ठाउँमा रहेर अरूलाई कार्य गराउन खोज्नेछन्। आफ्नो जीवनको लागि, आफ्नो जीवन दौडधुपको लागि धेरै विचार गर्दछन्। कहिलेकाहीँ भने यी व्यक्तित्वहरू सो दौडमा ढिला हुन्छन्, आफ्नै समयमा पछाडि पर्ने वातावरण यी राशि भएका व्यक्तित्वहरूमा हुनेछ। तर जस्तो सुकै अवस्था र जस्तो सुकै परिस्थिति भए तापनि यी व्यक्तित्वहरू आफ्नो सोचाइ र आफ्नो कामको लागि पनि पछाडि हट्दै हट्दैनन्। यदि यी राशिसँग पर्याप्त रूपमा धन छ भने त्यसको प्रयोग गर्ने, त्यसैसँग रमाउने, मोजमस्तीमा मन जाने र सबैसँग खुसी हुने, सबैसँग ह्याप्पी तरिकाले अगाडि बढाउने र अरूलाई पनि खुसी बनाउने प्रयासरतमा अगाडि बढ्ने यो राशि भएका व्यक्तित्वहरूको स्वभाव हुने गर्दछ। राशि भएका व्यक्तित्वहरूले सायद माताको प्रेम प्राप्ति गर्न सक्दछन्। यदि प्राप्ति गरेनन् भने आफूले मर्यादा गर्ने वातावरण कतिपय रूपमा सिर्जना हुनेछ र माताको आज्ञा पालना गर्नु, सोमबारको दिन आफूले चाहेको कामहरू गर्नु यो राशि भएका व्यक्तित्वहरूलाई निकै उत्तम पनि मानिनेछ। यो राशि भएका व्यक्तित्वहरूले शिवजीको आराधना गर्नु, कहिलेकाहीँ दुःख र सुख, जस्तै कसैलाई सुख मिल्नु छ भने पनि कहिलेकाहीँ समय र उसको जन्म ग्रहले फरक पारेको हुन्छ र आफ्नो कुटुम्बले पनि फरक पारेको हुन्छ। त्यसकारणले यी राशिहरू सुख लिएर जन्मेका छन्, एक दिन न एक दिन सुख प्राप्ति पनि अवश्य गरेरै छोड्छन् भन्ने र गरेरै छाड्छु भन्ने यी राशि भएका व्यक्तित्वहरूको मनमा रहनेछ। त्यसकारणले यी राशि भएका व्यक्तित्वहरूले जीवनमा अगाडि बढ्दा शिवजीको आराधना गर्ने, देवी भगवतीको आराधना गर्ने र अगाडि बढ्ने कार्यमा अगाडि बढ्दा सफलता विशेष हात पार्न सक्नेछन्। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरू बलिया पनि हुने गर्दछन्। यी व्यक्तित्वहरूमा आत्मविश्वास अत्यन्त बढी मात्रामा हुनेछन् र कुनै कार्यको लागि पछाडि नहट्ने र निडर हुने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूमा काम गर्ने जोस र जागर हुनेछ र त्यो काम फत्ते पारेर मात्र बस्ने यी राशिहरूको स्वभाव हुनेछ। कुनै काममा निस्कन्छन् भने सो कार्य पुरा गरेर नै म आराम लिन्छु भन्ने यी व्यक्तित्वहरूको सोचाइ हुने गर्दछ। यसले कहिलेकाहीँ ठुलो थकानको सामना गर्नुपर्छ भने कहिलेकाहीँ ठुलो सफलताको प्राप्ति पनि हुने गर्दछ। सिंह राशिका व्यक्तित्वहरूमा गजबको आकर्षण हुने गर्दछ। यी व्यक्तित्वहरूले आफ्नो जीवनमा उच्च पद र धेरै लोकप्रियता प्राप्ति गर्न सक्दछन्। उनीहरू महान नेता बन्न सक्दछन्। नेता बन्ने गुण सिंह राशिको भएका व्यक्तित्वहरूमा सानैबाट रहन सक्दछ। उनीहरू कडा मेहनत गरी जीवनमा सबै थोक हासिल गर्न सक्दछन्। जीवनमा उनीहरू निकै सम्पन्नशाली बन्न सक्ने लक्षणहरू यी राशि भएका व्यक्तित्वहरूमा बढी मात्रामा हुने गर्दछ। यी राशि भएका व्यक्तित्वहरूले आफ्नो इच्छाको लागि जोस र जाँगर देखाउँदा सबै कुराहरू प्राप्ति गर्न र हासिल गर्न सक्छन्। त्यसकारणले यदि जन्मने बित्तिकै व्यक्तित्वको हातमा सुख छैन भने पछि आफै निर्माण गर्न सक्ने क्षमताका हुने गर्दछन्। तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका मानिसहरू राजसी शैलीमा आफ्नो विशेष रूपमा जीवन यापन गर्न सक्दछन्। यी व्यक्तित्वहरूको भाग्यमा विशेष सुख भोग गर्ने र सुख पूर्वक जीवन बिताउने ग्रह लिएर जन्मिएका हुन्छन् र ग्रहले त्यस्तो रूप लेखिएको हुन सक्छ। यी मानिसहरू कडा मेहनती पनि हुने गर्दछन् र बुद्धिमान पनि हुने गर्दछन् र अरूप्रति आकर्षित र आफूप्रति आकर्षण गर्न यी व्यक्तित्वहरूले जानेका हुन्छन्। यी व्यक्तित्वहरूमा साहित्यिक शब्द बढी मात्रामा हुने गर्दछ। उनीहरूले जीवनमा आफूले सोचेको काम पुरा गरेरै छाड्ने स्वभावका हुने गर्दछन्। यी व्यक्तित्वहरूले जीवनमा खुब पैसा आर्जन पनि गर्दछन्, तर त्यो पैसालाई यी व्यक्तित्वहरूले ऐस आराममा आफ्नो आनन्दको जीवनमा प्रयोग बढी मात्रामा गर्ने गर्दछन्। यदि राशि भएको व्यक्तित्वहरूको जति प्रगति हुँदै जान्छ त्यति जीवन स्तरलाई चाहिँ अत्यन्त तीव्र रूपमा बढाउने स्वभावका हुने गर्दछन्। यी राशि भएका व्यक्तित्वहरूले आफ्नो जीवनमा सफलताको चुचुरो प्राप्त गर्न सक्ने, कम्पिटिसन क्षेत्रलाई जित्न खोज्ने यो किसिमको अवस्था, अरूभन्दा बेटर गर्छु भन्ने शैली, जोस र जाँगर यी राशि भएका व्यक्तित्वहरूमा सदैव हुनेछ। यी राशि भएका व्यक्तित्वहरूले पनि भगवतीको आराधना गर्नु अत्यन्त उपयुक्त मानिन्छ। अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरू निकै मेहनती हुने गर्दछन्। यी व्यक्तित्वहरूमा काम गर्ने जोस र जागरको हुटुटी बढी मात्रामा हुने गर्दछ। कुम्भ राशि भएका व्यक्तित्वहरू जीवनमा आफ्नो विषयमा धेरै सोच्ने गर्दछन्। यी व्यक्तित्वहरूले जबसम्म आफूले चाहेको लक्ष्य प्राप्ति हुँदैन तबसम्म लागि परि नै रहन्छ। यी व्यक्तित्वहरूको जीवनमा कहिले पनि शान्ति भने हुन सक्दैन। जीवन दौड्नै हरेक विषयमा जीवन दौडिरहेको हुन्छ। तर यी व्यक्तित्वहरूले जीवन दौडाइसके आफूलाई पनि खुसी पार्न आफ्नो निमित्त काम भने गरिरहेका हुन्छन्। यी व्यक्तित्वहरू इमान्दारी, मेहनती र कर्मठ र असल कार्य गर्न सक्षम हुने गर्दछन्। उनीहरूले जीवनमा सबै सुख पाउँछन् र धेरै धन दौलतको मालिक समेत बन्न सक्नेछन्। यी व्यक्तित्वहरू अरूको लागि पनि धेरै काम गर्छन् र खाँचो परेकाहरूलाई मद्दत गर्न सदैव तयार हुने गर्दछन्। यदि यी व्यक्तित्वहरू कमजोर परिवारमा जन्म लिए भने पनि आफ्नो मेहनतले र आफ्नो परिश्रमले त्यो बाटोलाई, त्यो कमजोरपनालाई हटाएर सफल र सक्षम अथवा धनी बन्न सक्ने क्षमता, त्यस्तो किसिमको भाग्य बोकेर जन्मिएका हुन्छन् यी राशिहरू। अब यो भन्दै गर्दा कुण्डलीमा सबै व्यक्तित्वहरूको ग्रहको अवस्था, बसेको अवस्था, ग्रहको दृष्टिको अवस्था, सबै कुराहरूले यसमा फलादेशमा तलमाथि भने अवश्यमेव गर्नेछ। तर पनि जीवनमा यी राशिहरूको यस्ता गुण भने अवश्य रहन्छन् जसले गर्दा केही कुनै न कुनै दिन विशेष सफलता हासिल गर्न सक्नेछ। कुम्भ राशि भएका व्यक्तित्वहरूले विशेषतया भगवान शिवजीको आराधना गर्नु निकै उत्तम रहनेछ।
आशा छ तपाईहरूको यदि यस्तो अवस्था छैन भने तापनि आफ्नो चिना विश्लेषण गराएर ग्रहको अवस्थालाई विचार गरेर आफ्नो जीवनको लागि अगाडि बढ्नुहोला। अवश्यमेव तपाईँको त्यो स्थान चाँडो प्राप्ति रहन सक्दछ। अब पनि हामी आजको विशेष चिना विश्लेषण कार्यमा अगाडि बढ्छौँ। हिजोको भिडियोमा धेरैजसोले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ। त्यहाँहरूमध्ये धेरैजनाले आफ्नो जन्ममितिमा विविध प्रसङ्गहरू पनि राख्नु भएको छ र धेरैजनाले मेरो पालो आएन भनेर चाहिँ भन्नुभएको नै छ। हामीले धेरै विचार गरेका पनि हुन्छौँ र तपाईँहरूले रेगुलर भिडियोमा सायद कमेन्ट नगरेर पनि हुनसक्छ। रेगुलर भिडियोमा कमेन्ट गरेका व्यक्तिहरूलाई कतिपय रूपमा हामीले चिनिसकेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि रेगुलर निरन्तर कमेन्ट गर्नु र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जन्ममिति यदि कन्फ्युज छ भने प्रष्ट रूपमा खुलाएर चाहिँ कमेन्ट गर्ने गर्नु होला। जन्ममिति यदि कन्फ्युज भए तापनि फेरि हामीले लिन सक्दैनौँ। आज भने हामीले अनिशजीको जन्ममिति लिएका छौँ। उहाँले लेख्नु भएको छ, गुरु मेरो जन्ममिति 2058 साल असोज महिना 1 गते राति 2 गते बिहान 2:58 जन्म भएको, ग्रह दशा के छ, 3-4 वर्ष भयो, अलि बिरामी भएको जस्तो, कहिले के हुने कहिले के हुने भएको छ, सोचेको जस्तो पनि केही भएको छैन, के भएर होला गुरु, यसको समाधान कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँले आफ्नो जन्ममिति यति बेला प्रष्ट लेख्नु भएको छ। रातिको जन्म हुँदा 1 गतेको राति 2 गतेको बिहान यसरी प्रष्ट रूपमा खुलाउनु भएको छ। त्यसै हेरेर तपाईँहरूले पनि कमेन्ट गर्नुहोला जन्ममिति प्रष्ट रूपमा खुलाएर है। उहाँको जन्ममिति अनुसार असोजको चाहिँ सोमबारको राति मङ्गलबारको बिहान कन्या राशि, पबाट नाम आइरहेको छ, आद्य नाडी मनुष्यगण रहेको छ। कन्या राशि भएको कारणले शनिबार नराम्रो रहन्छ, पश्चिम दिशा अलिकति अशुभ रहन्छ, यो कुरालाई ख्याल गर्नुपर्ने छ। मनको साह्रै धनी र मनको कमलो व्यक्तित्व हुनुहुन्छ र बोली वचन पनि अत्यन्त मिठास छ, तर जे बोल्यो त्यो उल्टो हुन गएको हो कि भन्ने जस्तो लाग्छ। काम गर्न खोज्नुहुन्छ तर नसकेको हो कि जस्तो लाग्छ, तर पनि जागिरको क्षेत्र पछि गएर मिल्नेछ। तपाईँ जागिरको क्षेत्रमा आने अगाडि बढ्नुहोस्। शत्रु लाग्नेछन्, अप्ठ्यारो हुनेछ, तर पनि हतोत्साहित र नआत्तिनु होला। कहिलेकाहीँ शरीर दुख्ने, नसामा प्रब्लम, रक्तचापमा समस्या, पेटमा समस्या, घाँटीमा समस्या, यी विविध समस्याहरू चाहिँ देखिरहेका छन्। तपाईँले भगवान विष्णु र गणेश देवको विशेष आराधना गर्नुहोला। यसो गर्नाले तपाईँलाई विशेष रूपमा लाभ मिल्नेछ। अहिलेको ग्रह दशामा तपाईँलाई राहु ग्रह र भ्रामरी ग्रह दशा चलिरहेको छ। यो भ्रामरी ग्रह दशाले शारीरिक शरीर पनि दुखाउँछ, रिस पनि उठ्छ, धनको बढी पैसाको बढी क्षति पनि हुन्छ। तपाईँलाई यो 21 वर्षबाट यता त्यस्तो भइरहेको छ, यो 25 वर्षसम्म हुनेछ। त्यस कारणले गर्दाखेरि यो राहु भ्रामरीको राम्रो शान्ति गर्नुभयो भने राम्रो हुन्छ, नत्र भने चोटपटकको सम्भावना पनि यसले गराउँछ। चोटपटक लाग्ने काम पनि यसको हो र हात खुट्टामा चोट लाग्ने या त्यो अपरेसनको वातावरण पनि गराउन खोज्छ, तर यो उमेर अलिकति कमी भएको कारणले त्यसमा नबढ्ला। यो कुरालाई मनन गर्नुहोला र यसको समाधान गरेर अगाडि बढ्नुहोला, तपाईँलाई धेरै हल्का हुनेछ है त। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै जानुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।